18। हुन त धेरैको प्रयासले मल्लकुलको हार भएको थियो। रञ्जितको व्यक्तिगत हार भने उनको आफ्नै कमजोरीले भएको थियो। उनले गर्न नहुने गरे, गर्नै पर्ने गरेनन्, बेला गुमाए, ढिलो गरे, शत्रु मित्र चिन्न सकेनन्। आफ्नै छोराले राजा हुने लोभमा नगरद्वार खोलिदिए, क्रिस्चियन पादरीहरूलाई गिर्जाघर बनाउन घर किनिदिए, धर्म प्रचार गर्ने छुट दिए। गोर्खाली भारदारहरूको एउटा तब्का उनीसँग चिडियो। तलेजु माजुले उनको साथ दिइनन्, कुमारी माजुले उनलाई पत्याइनन्। कमलको फूल उनलाई नदिएर मित छोरा भइबसेका पृथ्वीनारायणलाई दिइन्। ग्रह नक्षत्रले छले। उनी मूलमा जन्मेका मानिस थिए। उनीबाट कुलको नाश हुने त जन्मकुण्डलीमै लेखिएको थियो। बुढा थिए, भीरु थिए, छोराहरूको मोहमा फँसेका थिए। हारका यस्ता हजार व्यक्तिगत कारण होलान्। गोर्खालीहरूले चौकोट दरबारमा आगो लगाइदिए। कति मारिए, कतिको अझै ठेगान लागेको थिएन। नगरा राखिएको चिकअत घरको मातामा कान्तिपुरका सरदारहरू नगरकोटीका बुबा र जयप्रकाशका कोठामचा गोली लागेर मरे। रञ्जितका कोठामचा गरुड नारायणका बुवा देव गोङ्गल छातीमा गोली पसेर ढले। कौशीमा उनका काका मणि चिर निन्द्रामा भेटिए। लामपाटीमा बिरुसी नाम गरेका काठमाडौँका तेह्रौँते बाहुन बारुदको विषले बौलाउँदै चिच्याउँदै बिते। दरबारको मूल प्रवेशद्वारमा श्रीकृष्ण पाठक र कामेश्वर प्रधान दुईजनाले गोली खप्नु पर्यो। ठुलो मन्दिर अघिको चाक्लो ढुङ्गामा काजी जसराज भडेल र हनुमन्त सिंह प्रधान सङ्गिनले घोपिएर मरे। जगन्नाथ सिंह बन्दुकको कुन्दाले कुटेकाले रगत ताम्य भई सिद्धिए। अरू कति मरे त्यसको हिसाब भएन। आत्मसमर्पण गरिसकेपछि रञ्जितलाई दुमाजु कहाँबाट भत्केको पर्खाल हुँदै मूल चोकमा ल्याइराख्यो। साँझ पख लक्ष्मी विलास चोकमा राख्यो। फेरि हिटी चोकको उत्तर दलानमा बसालियो। रञ्जितसँग गरुड नारायण थिए। बेला बेला गोर्खाली सैनिक चियाउन आउँथे, केही चाहियो कि भन्दै। गरुड नारायण रही रही विलाप गर्थे, छुजुगु थो हरे भन्थे। पिता समान रञ्जित सम्झाउँथे। गरुड नारायणलाई उनले 4 वर्ष छँदादेखि तलुवा राखेका थिए। आँखै अगाडिको कुरो नदेख्ने, कानैको छेउ भनिएको कुरो नसुन्ने वफादार चाकर थिए गरुड नारायण। जय पराजय नचिनेका। अछु जुई जुजु यसो बेला बेला सोध्थे। छन् त तापाकै मुखु गर्दनाराम भनेर सान्त्वना दिन खोज्थे। केशर सिंह बस्नेत देखा परे। तिनैजना रानीलाई यहाँ हजुर कहाँ ल्याउन राजाले हुकुम बक्सेको छ, के गरौँ महाराज भनेर सोधे। रञ्जितले भइगयो भने। रानीहरूले जस्तो यो गरुड नारायणले हजुरको के सेवा गर्ला? केशर सिंहले धिपी कसे। राजाले होइन पर्दैन भने। केशर सिंहले जिद्दी गरिरहे। रञ्जितले लौ त भनी कान्छी महारानीलाई ल्याउन भने। शरीरले दुःख कष्ट भोग्न सक्लिन् भनेर। मन परेर होइन, मन त उनको उहिल्यै मनमैजूसँगै खरानी भइसकेको थियो। नभन्दै पछि कान्छी आइपुगे। सँगै बिछौना, तकिया, मसिनो चामल, मुङको छाता, घिउ, तेल, अचार, मिठाई, खुवा र भाँडाकुँडा विष्ट सुबेदारले भरिया लगाई ल्याए। 12 जना भक्तपुरेहरूलाई थप सरजाम र एउटा बोको पनि दिई राजा कहाँ पठाए। विश्वम्बर जोशीले दुधको घडा बोकी ल्याए। गोर्खाली महारानीले साग, फलफुल र अचार पठाइन्। एक दिन गोर्खाली राजाले रञ्जित मल्ललाई बोलाउन एकजना सरदार पठाए। रञ्जितले किन भनेर सोधे। सरदारले राम्रै कुरो गर्नु हो भने। रञ्जित बिस्तारै सरदारका पछि लागे। गरुड नारायण रञ्जितका छाया सरह हिँडे। तुथी चोकको सझिया कोठामा गोर्खाली राजा पश्चिममुख बसेका थिए। रञ्जित पूर्वाभिमुख बसे। गोर्खाली राजाले मनसुवा सोधे। रञ्जितले 75को भए मलाई केही चाहिँदैन भने। गोर्खाली राजाले बनेपा पनौती लिनुस् भने, नभए साँखु ठिमी बोडेतिर लिनुस्, त्यो पनि नभए किर्तिपुरतिरको कुनै एउटा गाउँ लिएर राज हुनुहोस् भने, बरु आम्दानी पुर्याइदिउँला पनि भने। रञ्जितले अपमान अनुभव गरे। उनी हरुवा राजा थिए। कसैलाई मल्ल युद्धमा कसैका सामु बेस्क नअठ्यायो, लडायो। त्यसपछि निजी कक्षभित्र लगेर भइगयो, लौ यो मेरो विजयधन ल्याऊ भनेर दियो भने हार्नेले के अनुभव गरोस्? मर्ने बेला मलाई राज्य किन चाहियो र भने र चुप लागे। गोर्खाली राजाले पटक पटक सोधे। रञ्जित बोलेनन्। पछि थपे, मैले मागेको पुरा हुँदैन। गोर्खाली राजा तर्से। मुखले चाहिँ आज्ञा त होस्, अवश्य होला नि भनी कर गरे। रञ्जित फेरि चुप लागे। गोर्खाली राजाले अट्को थापे, 3 सहर बाहेक जे माग्नुहोस् म दिउँला। रञ्जितले खास्टो थापेर भने, लौ त्यसो भए वचन दिनुहोस्। गोर्खाली राजाले खास्टोमा 3 पल्ट हत्केला पसाएर वचन दिए। रञ्जितले काशी जान्छु भने। उनी हार सहन राजी थिए। जितेर काशी जान्छु भन्न पाए बेस हुने थियो। हारेर भए पनि उनी निष्प्रिय हुन सकेका थिए। तेज नरसिंहले कैदमा बाँचुन्जेल कापुरुष बनाउनु पर्यो। जयप्रकाशले राज्यभोगको लालसा मेट्न फेरि जन्म लिनुपर्ने भयो। उनी विराग भए। एकपल्ट हिटी चोकमा बसेकै बेला रञ्जितले हजारौं पन्छी एकैपल्ट उडेको स्वर सुने। बारुद पड्के जस्तो। फेरि तिनको कोलाहल।
मानिसहरूले अत्तालिएर रोई कराई गरे जस्तो। उनले ध्यान दिएर सुन्न खोजे। जुरुक्क उठेर गरुडनारायणले स्वयं वे भन्थ्यो। उनले हुन्छ भनेनन्। ढोकासम्म पुगेका गरुडनारायणलाई गोर्खाली पालेले छेक्यो। तिनीहरू गनगन गर्न थाले। त्यो गनगन चलि नै रहँदा रञ्जितको मन उराथिएर आयो। उनले गरुडनारायणलाई बोलाए, तर गरुडनारायण फर्केनन्। उनले फेरि एकपल्ट गर्दनारायण भनेर बोलाउँदा एकजना गोर्खालीले भित्र चियाएर जवाब दिए, केही चाहियो कि? उनले भइगयो भने। गरुडनारायणलाई मनमैजुले माइती टोलबाट ल्याएकी थिए। सानै छँदा साह्रै माया गर्थे। मोटो काटो खाइलाग्दो थियो, त्यसैले ग्वारा भन्थे। दिनभरि त्यसैसित खेलेर बस्थे। कहिलेकाहीँ रञ्जितलाई ईर्ष्या लाग्ने गरी अब मलाई किन हेर्थ्यौ र भनेर रञ्जितले यदाकदा अलिक न्यु खोज्थे। मनमैजु चाहिँ त्यसलाई आफू अगाडि बसालेर हाँस्थे। म नरहँदा यसैले त तपाईँलाई हेर्ला। फेरि त्यसको नाक समाएर मखुला ग्वारा भन्थे। एक दुई पाइला टेक्न जानेदेखि गरुडनारायण रञ्जितका छाया जस्ता भए। सानोमा फकाइ फुलाइ गर्न भनेर, पछि त्यो केटोसँग झिस्कने बानी लागेर, त्योभन्दा पछि मनमैजुको चिनो सम्झेर अहिले आएर भरोसा गर्न योग्य अङ्गरक्षक सरह। म नरहेपछि यसको के अविगत होला रञ्जितले सोचे। अपराह्नतिर राजमाताको हिती चोकमा सवारी भयो। उनको गरगहना सबै उतारिएको थियो। ढाकाको खास्टो समेत खोसिएको थियो। रञ्जितले ढोक गरेर राजमातालाई हेरे। उनको आँसु चाउरी परेको सिङ्गो मुखमा फैलिएको थियो। बेला बेला पटुकीको फेटले उनी गाला पुस्थिन्। माइतीले दिएको यो भन्दा पनि छोडेनन्। पुता भनेर विलाप गर्न थालिन्। रञ्जितले आफूलाई निर्विकार राख्ने प्रयत्न गरे। मोल माजु खोए बिजाए मते यति भने। राजमाता चाहिँ अब कता जाउँ पुता, कता गए, कुन देउताको पाउ परे यो सबै ठिक होला हँ? छु याए जी, छु याए माला जी, तिम्रा बाबुसँग गएका भए यो दिन देख्नुपर्ने थिएन मैले भन्दै विलाप गर्दै रहिन्। रञ्जित के भन्थे, घोसे मुन्टो लगाई बसे। अनन्तर राजमाताकी सुसारेले कुरो बुझे। उसले राजमातालाई दोहोऱ्याउँदै बाहिर लगी। पराजयपछि यो सब बेहोर्नु थियो नै। धन्न मूलचोकमा नरबली चढेको थिएन। तिनले लुटपाट आगजनी मचाएका थिएनन्। अहिलेसम्म उनका कोही नाता कुटुम्बलाई नेल ठोकिएको थिएन। जितेकाले के गर्न सक्दैनथे, गरेका थिएनन्। गरेकै भए पनि उनी कहाँ त्यो कुरा आइपुगेको थिएन। रञ्जितले मनमा नै धन्न भने। बाहिर जाँदै गरेकी राजमातालाई हेरिरहे।